नेपालको इतिहासमा नि केही कथाहरू यस्ता छन् जुन समयले पनि मेटाउन सक्दैन। आज हामी यस्तै एउटा साँच्चै भन्नुपर्दा अविश्वसनीय तर सत्य कथाको पाना पल्टाउँदैछौँ। त्यो नाम हो योगमाया न्यौपाने। यो नाम सुन्ने बित्तिकै सम्मान, विद्रोह अनि एउटा गहिरो रहस्य सबै एकैचोटि मनमा आउँछ। एउटा यस्तो कथा जसको अन्तिम अध्याय पानीमा लेखियो, तर त्यो कहिल्यै मेटिएन।
हो, यही प्रश्न नै आजको हाम्रो चर्चाको केन्द्र हो। आखिर त्यस्तो के भयो होला? कुन परिस्थितिले एक महिला र उनका 67 जना अनुयायीलाई इतिहासकै सबैभन्दा ठूलो सामूहिक आत्मबलिदानको बाटोमा डोर्यायो? यो कुनै सामान्य घटना थिएन, पटक्कै होइन। यो त पानीमा कोरिएको एउटा शक्तिशाली विद्रोहको सन्देश थियो।
ल, अब यो कथाको सुरुवात त्यो सबैभन्दा शक्तिशाली र मार्मिक क्षणबाटै गरौँ, जल समाधि। सुन्दा पनि कस्तो मनमा चसक्क हुन्छ हैन? यो शब्दले नै एउटा कठोर निर्णय र त्यसपछिको शान्त समर्पणको चित्र कोर्छ। यो विद्रोहको त्यो शिखर थियो जहाँ शब्दहरूले काम गर्न छोडे अनि कर्म आफै बोल्यो।
68, हो 68 जना। एक बिहान पुरुष, महिला अनि बालबालिका सहित 68 आत्माहरूले अन्याय विरुद्ध आफ्नो अन्तिम आवाज उठाए। यो केवल एउटा संख्या मात्र होइन, यो त तत्कालीन राणा शासनको क्रूरता र जनताको त्यो गहिरो असन्तुष्टिको एउटा जीवित प्रतीक हो।
अनि यो कुनै आवेगमा गरिएको निर्णय पनि थिएन, एकदमै योजनाबद्ध थियो। जुलाई 4, 1941 को रात अरुण नदीको किनारमा उनीहरूले अन्तिम अनुष्ठानहरू गरे। अनि भोलिपल्ट जुलाई 5 को बिहान 4 बजे जब सारा संसार निदाइरहेको थियो, योगमायाले आफ्नो टाउकोमा दियो बालेको थाल राखेर त्यो ऐतिहासिक विद्रोहको नेतृत्व गरिन्।
नदीमा हाम फाल्नु अघि उनीहरूको मुखबाट निस्किएको अन्तिम आवाज थियो यो। सोच्नुहोस् त, यो नाराको अर्थ कति गहिरो छ। यसले के देखाउँछ भने उनीहरूको माग व्यक्तिगत थिएन, आफ्नो लागि केही मागेकै थिएनन्, बरु एउटा न्यायपूर्ण र नैतिक शासनको स्थापना होस् भन्ने माग थियो। उनीहरूको बलिदान एउटा सिङ्गो व्यवस्था परिवर्तनका लागि थियो।
अब कुरा आउँछ आखिर को थिइन् त योगमाया? जलसमाधि जस्तो यति कठोर निर्णयमा पुग्नु अघि उनको जीवन कस्तो थियो होला? ल, अब अलिकति समयलाई पछाडि फर्काएर हेरौँ र त्यो महिलाको कथा बुझौँ जसले यस्तो असाधारण विद्रोहको नेतृत्व गरिन्।
हेर्नुहोस् है, योगमाया केवल एक व्यक्ति मात्र थिएनन्, उनी आफैमा एक संस्था थिइन्। भोजपुरको एउटा ब्राह्मण परिवारमा जन्मिएकी उनी एकैसाथ कवि थिइन्, विचारक थिइन्, महिला अधिकारकर्मी थिइन् अनि धार्मिक नेत्री पनि। उनको व्यक्तित्वका यी अनेक पाटाहरूले नै त हो नि उनको विद्रोहलाई यति धेरै शक्तिशाली बनाएको।
त्यो बेलाको समाजले एउटी ब्राह्मण महिलाबाट के चाहन्थ्यो होला? त्यही त हो, सानैमा बिहे, घर गृहस्थी। तर योगमाया, उनले त्यो बाटो रोजिनन्। उनले अपमानजनक विवाहलाई ठाडै अस्वीकार गरिन्, समाजको विरुद्ध गएर पुनर्विवाह गरिन् र अन्तमा सांसारिक जीवनै त्यागेर तपस्वी बनिन्। उनको जीवनको हरेक कदम नै एउटा विद्रोह थियो। उनको व्यक्तिगत जीवनमा जुन दुःख र संघर्ष थियो नि, त्यसैले उनलाई समाजको अन्याय बुझ्न मद्दत गर्यो। अनि जब उनी नेपाल फर्केर तपस्वी बनिन्, उनको कलमले विद्रोह गर्न थाल्यो। उनका कविताहरू केवल शब्दहरू थिएनन्, ती त अन्यायमा परेकाहरूको आवाज थिए। ल, अब कुरा गरौँ उनको सक्रिय प्रतिरोध र आन्दोलनको मुख्य मागबारे। आखिर उनले मागेको के थियो? कुनै पद, प्रतिष्ठा, सम्पत्ति होइन। उनले मागेको थिइन् सत्य धर्मको भिक्षा। अब धर्मराज्य सुन्दा कतिलाई यो कुनै धार्मिक शासनको माग हो कि जस्तो लाग्न सक्छ, तर त्यसो बिल्कुल थिएन। योगमायाको लागि धर्मराज्यको अर्थ थियो एकदमै सरल, एक नैतिक र न्यायपूर्ण शासन। एउटा यस्तो व्यवस्था जहाँ भ्रष्टाचार नहोस्, जहाँ कानून सबैको लागि बराबर होस् अनि जहाँ सरकार जनताप्रति इमान्दार होस्।
कल्पना गर्नुहोस् त, देशका प्रधानमन्त्रीले सोध्दैछन्, तपाईलाई के चाहियो? र योगमायाको जवाफ के हुन्छ? सत्य धर्मको भिक्षा। यो एउटै छोटो जवाफले उनको आन्दोलनको विशालता देखाउँछ। उनले आफ्नो लागि केही पनि मागेनन्, उनले त देशको लागि न्याय मागेकी थिएन।
उनको हतियार के थियो? उनको कविता। र उनको घोषणापत्र? त्यो थियो यो किताब, सर्वार्थ योगवाणी। हो, यसमा भएका शब्दहरूले नै समाजका हरेक तबकाका मानिसलाई जगायो र उनको विद्रोहको सन्देशलाई दूरदराजसम्म फैलायो।
ल, उहाँको कविताको एउटा अंश सुनौ न त। कति निर्भय, कति स्पष्ट। ब्राह्मण भई सर्वचीजको बिक्री गरेका,
मालिक भई दुखीहरूको वृत्ति हरेका, अहिले गर्छौ भोलिभन्दा आफ्नै खुसीले, भित्र जरा हालिसक्यो लोभी खुसैले। हेर्नुहोस् त, उनले सिधै शासक वर्ग र ब्राह्मण पुरोहितहरूले गरिरहेको भ्रष्टाचार र शोषणमाथि औंला उठाएकी छिन्। उनको कविता नै उनको असली हतियार थियो।
तर जब शान्तिपूर्ण आग्रह र मागहरूलाई बारम्बार बेवास्ता गरिन्छ, तब के हुन्छ? हो, योगमायाको लडाईँ अब एउटा यस्तै निर्णायक मोडमा आइपुगेको थियो जहाँ राज्यसँगको उनको टकराव अब अन्तिम बिन्दुमा पुग्यो।
यो घटनाक्रमलाई हेरौँ न। सुरुमा उनीहरूले सुधारको लागि 24 बुँदे अपिल गरे, तर राणा शासनले सुनेन। त्यसपछि 1938मा 240 अनुयायीहरूसँग मिलेर सामूहिक आत्मदाह अर्थात् अग्नि समाधिको योजना बनाए। अनि राज्यले के गर्यो? माग सुन्नुको सट्टा अनुष्ठान रोक्न 500 सैनिक पठायो र अन्त्यमा योगमाया र उनका अनुयायीहरूलाई पक्राउ गरेर जेल हालियो। यसले के देखाउँछ? उनीहरूले हरेक शान्तिपूर्ण बाटो अपनाए, तर राज्यले हरेक पटक दमनको बाटो मात्रै रोज्यो।
हो, राज्यको यो क्रूर दमनले एउटा कुरा त स्पष्ट देखायो, शासन उनको प्रभावबाट डराएको थियो तर न्याय दिन तयार थिएन। र यहीँनिर बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने जल समाधि उनीहरूको पहिलो रोजाइ थिएन, यो त अन्तिम उपाय थियो। जब बिन्ती, आग्रह, शान्तिपूर्ण विरोधका सबै ढोका राज्यले नै बन्द गरिदियो, तब उनीहरूसँग यो निराशापूर्ण तर शक्तिशाली कदम चाल्नुबाहेक अरू कुनै विकल्प नै बाँकी रहेन।
ल, योगमाया र उनका अनुयायीहरू अरुण नदीमा त बिलाए, तर के उनीहरूको कथा पनि त्यसरी नै बिलायो होला त? अह, पटक्कै बिलाएन। अब हामी हेरौँ उनको मृत्युपछि के भयो र उनको त्यो डुब्न नमान्ने कथा कसरी फेरि पुनर्जीवित भयो।
घटना हुने बित्तिकै 1941मा राणा शासनले त यो खबरलाई पुरै दबाउन खोज्यो। 1951मा राणा शासन ढल्यो, तर पनि उनको कथा बाहिर आएन, दबाइएकै रह्यो। तर सत्य कहिलेसम्म लुक्छ र? अन्तत 1980को दशकतिर आएर अनुसन्धानकर्ता र लेखकहरूले उनको इतिहासलाई फेरि खोतले र धेरै पछि 2016मा आएर बल्ल नेपाल सरकारले हुलाक टिकट जारी गरेर उनलाई आधिकारिक रूपमा मान्यता दियो।
सोच्नुहोस् त, लगभग 60 वर्षसम्म सती प्रथा, जातीय भेदभाव, भ्रष्टाचार यस्ता कुराको विरुद्ध लडेकी महिलाको कथालाई नेपालको आधिकारिक इतिहासबाट जानाजानी मेटाइयो। आखिर किन? किनभने जुन मूल्य मान्यताको विरुद्ध योगमाया लडेकी थिइन्, त्यही मूल्य मान्यतामा टिकेको शासनले उनको कथालाई कसरी स्थान दिन सक्थ्यो र? त्यसैले त उनको विद्रोहको कथालाई लगभग 6 दशकसम्म इतिहासको पानाबाटै गायब पारियो।
तर आज हामी योगमायालाई नेपालको पहिलो महिला क्रान्तिकारीको रूपमा चिन्छौँ। किन? किनभने उनले सन् 1918मै नेपालको पहिलो महिला संगठन नारी समिति स्थापना गरिन्। उनले पितृसत्ता, जातीय भेदभाव र राज्यको भ्रष्टाचारलाई ठाडै चुनौती दिइन्। उनको कविता त्यो सर्वार्थ योगवाणी नेपाली प्रतिरोध साहित्यको एउटा आधार बन्यो र उनको जलसमाधि अहिंसक विद्रोहको सबैभन्दा शक्तिशाली प्रतीक बन्यो। र अन्त्यमा एउटा प्रश्न, सत्य र न्यायको लागि एउटा व्यक्तिले आफ्नो जीवनै बलिदान दिन सक्छ भन्ने योगमायाको यो कथाले आजको हाम्रो समाजलाई, हाम्रो राजनीतिलाई र हाम्रो प्रतिरोधको शैलीलाई के सिकाउँछ होला? उनको त्यो त्याग आज कति सान्दर्भिक छ? यो प्रश्नको जवाब सायद हामी सबैले आफैभित्र खोज्नुपर्छ।